हेलिकप्टरमा रड लगाएर बनाउने हो, बाटो यताबाट जान्छ, निर्माण कार्य उताबाट सुरु भएको छ।
दलाल बिचौलिया ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ।
गृह मन्त्रालय कानमा तेल हालेर सुतेको अवस्था छ। सम्माननीय सभामुख महोदय, के रक्षक भक्षक भएकै हो त? यसकारण म सोध्न चाहन्छु,
किन्तु परन्तु केही नभनिकन जेल विदाउट बेल हुन्छ भन्ने डर हुँदैन।
जिल्लाहरूमा कर्मचारी हाहाकार, तर सिंहदरबारमा फालाफाल, त्यस्तो पनि हुन्छ र सभामुख महोदय?
आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ। सरकारले बिर्सेको कुरा
पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो?
माननीय सभामुख महोदय, आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ। सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जितिरह्यो, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ र 17 लाखमा 2 रुपियाँ पनि दिन सकेको छैन। तपाईँहरू खेल खेल्न जानुहोस्, फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर भुक्तानीको कुनै सुरसार छैन। दलाल बिचौलिया ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ। जितेर आएकाहरूको त हाल यो छ भने जित्न बाँकी र सिक्दै गरेकाहरूको हालत के होला? आज खेलकुद मन्त्रालय कसैले पनि लिन नचाहने मन्त्रालय बनेको छ। सरकारलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, अब यी देशलाई जिताउनेहरूलाई न।
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, म भौतिकवादमा विश्वास गर्छु। यद्यपि मैले सुनेको कुरा मान्छेको मुखमा लक्षणले बास गरेन भने उसले जे बोलेको हुन्छ त्यसको ठिक उल्टो हुन्छ रे। अहिले सरकारलाई हेर्दा त्यस्तै भएको छ, सरकार जे बोल्छ त्यसको ठिक उल्टो हुन्छ। तसर्थ अब सरकारले मुलुकमा मूल्य वृद्धि गर्छु भन्नुहोस्, तै मूल्य नियन्त्रण हुन्छ कि? अब सरकारले म दण्डहीनताको अराजक राज चलाउँछु भन्नुहोस्, तै कानुनी राज स्थापना हुन्छ कि? सरकारले सामाजिक सद्भाव बिथोल्छु भन्नुहोस्, तै सामाजिक सद्भाव कायम हुन्छ कि? सरकारले राष्ट्रिय आत्मसमर्पणको नीति लिन्छु भन्नुहोस्, तै राष्ट्रिय स्वाभिमान बच्छ कि? त्यसो भएको हुनाले सास छौन्जेलको आश, गठबन्धन सरकार छौन्जेलको आश सरकारलाई मेरो सुझाव। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, रोल्पाको घरती गाउँमा रहेको इलाका प्रशासन कार्यालयमा कार्यालय प्रमुख नहुँदा 3 हप्तादेखि सेवा प्रवाह रोकिएको छ। नागरिकता बनाउन सदरमुकाम पुग्नै पर्ने बाध्यता सिर्जना भएको छ। रोल्पामा जिल्ला कारागार, जिल्ला प्रशासन, गाउँपालिकाहरूमा पनि दरबन्दी अनुसार अधिकृत नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको छ। प्राविधिक कर्मचारीहरूले धेरै वडामा सचिवको जिम्मेवारी सम्हाल्नु परिरहेको बाध्यात्मक अवस्था रहेको छ। सभामुख महोदय, हामी देखिरहेका छौँ सिंहदरबारभित्र कर्मचारीहरूको सङ्ख्या दरबन्दीभन्दा बढी भएर बस्ने कार्यकक्ष नै नपाउँदा महिनौ वर्षौँसम्म हाजिर मात्र लगाएर घर फर्किरहेको यथार्थता पनि छ। जिल्लाहरूमा कर्मचारी हाहाकार, तर सिंहदरबारमा फालाफाल, त्यस्तो पनि हुन्छ र सभामुख महोदय? सरकारले देखेको खोइ। त्यसैले रोल्पा लगायत सबै जिल्लामा दरबन्दी अनुसार कर्मचारी यथाशीघ्र खटाउन म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, एकातिर देशमा रोजगारीको सम्भावना नदेखेर युवाहरू लाखौँको सङ्ख्यामा विदेशिने क्रम रोकिएको छैन। सपना बोकेर झाडमा उठ्छन्, बन्द बाकसमा फर्किन्छन्। उनको पीडाले हामीलाई दुख्दैन। हामी त रेमिट्यान्समा मात्र रमाइरहेका छौँ। राजधानी पत्रिकामा हेरौँ हेटौडाकी कविताको चित्कार। अर्कोतिर दुख सुखले देशमा बस्ने जमर्को गरेकाहरू पनि आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन्। अन्याय हुँदा सरकार छ, न्याय मिल्छ भन्ने कुरा स्थापित गर्न सकिरहेका छैनौँ। सरकार र राज्यभन्दा बढी सडकमा भर परेको भर्खरै घटेका घटनाहरूले प्रस्ट्याउँछ।
शिक्षक, विद्यार्थी, डाक्टर, निर्माण व्यवसाय, उद्योगपति, सर्वसाधारण जनता सबै माइतीघर मण्डलामा नकराएसम्म न्याय पाउन सकिँदैन भन्ने विश्वास बढ्न थालेको छ। अझ केही घटनाले बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिकतामा एकता भन्ने हाम्रो अमूल्य पुँजीमाथि नै प्रहार गर्ने लागे जस्तो लाग्दछ। समाजमा नकारात्मक विचार, अराजक गतिविधि बढ्दै गइरहेको छ, जो अत्यन्तै गम्भीर विषय हो। बेलैमा ध्यान पुगेन भने ठुलो दुर्घटना समेत निम्तिन सक्छ। सभामुख मार्फत सिङ्गो राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री उदय शमशेर जवरा।
सभामुख महोदय, नेपाल सरकारले ग्यास र पेट्रोलियम पदार्थको मूल्य फिर्ता लिएको छ, त्यो सकारात्मक कुरा हो। तर यो 3 महिनामा महँगी अत्यन्तै बढेको छ। दसैँको मुखमा यो टमाटरको भाउ 3 महिना अगाडि 40 देखि 50 रुपियाँ केजी थियो भने अहिले 120 देखि 130 भएको छ। चिनीको भाउ 80 देखि 90 केजी 3 महिना अगाडि पाउँछ भने अहिले 70 देखि 120 रुपियाँ केजी भएको छ। चामलको भाउ झन्डै 20% बढेको छ र अहिले काठमाडौँको बजार र अरू सहरको बजारहरूमा कालो बजारी र होर्डिङहरू पनि चलेको छ। र दसैँलाई ध्यान आकर्षण गर्दै नेपाल सरकारले बजार अनुगमन र ब्ल्याक मार्केटिङलाई कन्ट्रोल गर्न सभामुख मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू स्वदेश फिर्ता भएकै दिन दैनिक जीवनमा प्रभाव पर्ने गरी खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरी चाडबाडको मुखमा जनता तर्साउने काम भयो र यसै गरी सचेततापूर्वक सरकारले तत्काल पहल र प्रधानमन्त्रीको निर्देशनमा मूल्य वृद्धि फिर्ता गर्यो। त्यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले बजारमा खाद्यान्न लगायत सबै उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यसको मुख्य कारण कालोबजारी र कमिसन तन्त्र नै हो। यसको अन्त्यको लागि उच्च स्तरीय संयन्त्र निर्माण गरी नियन्त्रणको कडा कदम चाल्न र बजारमा देखिएको विकृतिको अन्त्य गरी मूल्यवृद्धिको आतङ्क कम गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र साथै जोरदारले रूपमा चाहिँ यो विषयलाई ध्यान दिएर चाहिँ अगाडि बढ्न म सरकारलाई आग्रह गर्न चाहन्छु। अहिले दसैँ लगायत सबै चाडबाड नजिकिँदै गर्दाखेरि नेपाली जनताले अत्यन्तै।
मान्य सदस्य श्री एकनाथ ढकाल।
सम्माननीय सभामुखज्यू, सिंहदरबार स्थित नेपालकै पहिलो संसद भवन वर्षौंदेखि बेहाल छ। जीर्ण अवस्थामा रहेको 100 वर्ष पुरानो राणाकालीन भवनको उचित संरक्षण नहुँदा यो भवन भग्नावेश जस्तै बनेको छ। भवनका भित्ताहरूमा झारपातले जेलिएको छ। विक्रम सम्वत 2015 सालमा पहिलो संसद बैठक बसेको यो भवन नेपालको ऐतिहासिक सम्पदा समेत हो। राणाकालीन कला संस्कृतिले भरिपूर्ण नेपालकै ऐतिहासिक भवनलाई राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गरी पुनर्निर्माण गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 4 वर्ष पहिले शुभारम्भ गर्नुभएको नयाँ संसद भवन पनि गठबन्धन सरकारले निर्धारित समयमा निर्माण कार्य सम्पन्न गर्न सकेन। नयाँ संसद भवनमा कुन मितिदेखि संसदको बैठक बसाल्ने सरकारको तयारी छ, म सोध्न चाहन्छु। नयाँ संसद भवनको निर्माण कार्यको प्रगति विवरण संसदलाई तुरन्त जानकारी दियोस् र सरकारले निर्धारित समयमा नै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता यस सम्मानित सदनमा जाहेर गरोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ऐनबहादुर शाही ठकुरी।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मुगु जिल्लाको सदरमुकाम गमगढीमा आगलागी भएर 8वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यो आगलागीबाट पीडित भएका मान्छेहरूले आफन्तका आश्रय लिएर अत्यन्तै दुःखका साथ बस्न बाध्य भएका छन्। उनीहरूलाई उचित राहत र छिटोभन्दा छिटो उनीहरूको घरको पुनर्निर्माणका लागि आवश्यक व्यवस्था गर्न सभामुखज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। र गत 78 सालमा पनि यसै गरी गमगढी सदरमुकाममा आगलागी भएर 22वटा घर नष्ट भएका थिए। ती पीडितहरूले अझै पूर्ण राहत पाउन सकेको अवस्था छैन। र मुगु जिल्लामै गत सालको असोजमा पनि ठुलो बाढी पहिरोले ठुलो धनजनको क्षति गरेको थियो। त्यसबाट पनि मान्छेहरूले अझै त्यहाँको संरचना र पीडितहरूले न्याय पाउन र राहत पाउन सकेका छैनन्। त्यतातर्फ पनि सरकारको बारम्बार ध्यान आकर्षण गर्दै आएको छु र म सरकारको गम्भीर ध्यान आकर्षणका लागि सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु कि यो देशमा सरकार छ कि छैन? सरकार हो भने दिनदहाडै राज्य पक्षका सुरक्षाकर्मीद्वारा डाक्टर कुटिन्छ। त्यति मात्र होइन, धनुषाको आरती शाहको घरेलु हिंसामा उसको हिंसा हुन्छ र प्रहरी कार्यालयमा न्याय माग्न जाँदा माइती पक्षद्वारा प्रहरीद्वारा उसको आमा बुवा दिदी बहिनीहरूलाई बर्बरतापूर्वक गुप्ताङ्गमा समेत उसको बहिनीलाई कुटेर रक्तामै बनाउँदाखेरि प्रहरी मुखदर्शक भएर हेरिराखेको अवस्था छ र यो सरकार कानमा तेल लगाएर सुतेको अवस्था छ। महिला समिति सभापतिको हैसियतले हामीले त्यसलाई अनुसन्धान गऱ्यौँ र हामीले त्यो प्रशासकलाई कारवाही हुनुपर्छ भनेर हामी गृह मन्त्रालयमा पत्रचार गऱ्यौँ, तर अहिलेसम्म गृह मन्त्रालय कानमा तेल हालेर सुतेको अवस्था छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु के रक्षक भक्षक भएकै हो त? यसकारण म सोध्न चाहन्छु।
मान्य सदस्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीमाथि फेरि आक्रमण भएको छ। जबसम्म स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा किन्तु परन्तु केही नभनिकन जेल विदाउट बेल हुन्छ भन्ने डर हुँदैन, अनि कुनै पनि उपचारको सन्दर्भमा उपभोक्ताहरूलाई कुनै गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुन्छ भन्ने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। घटना हुन्छ, आन्दोलन हुन्छ, सम्झौता हुन्छ, सम्झौताको कार्यान्वयन हुँदैन। यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षरशः कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न संसदको मद्दत चाहिन्छ, हामी त्यसका निम्ति प्रतिबद्ध छौँ, तयार पनि छौँ। तर यतिले पुग्दैन। स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता नबढाइकन हुँदै हुँदैन। यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ। एकपटक मन्त्रालयमा धुलो लागेर बसेको होला, धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गणेश पराजुली।
अनि सभामुख महोदय, हाम्रा सहरका मार्ग र पहुँच मार्गहरू आफैमा निकै साँगुरा। त्यो साँगुरो सडकलाई समस्याको रूपमा उजागर गरेर सरकारले स्थानीय जनताको सहयोगमा त्यसलाई चौडा गर्ने प्रक्रियाको सुरुवात गरेको निकै लामो समय भइसक्यो। उदाहरणको लागि मेरो निर्वाचन क्षेत्रको सोह्रखुट्टेदेखि बटी पोखरी हुँदै रायमाझी मार्गको बाटो निर्माण गर्ने प्रक्रियामा 10 फिटबाट 16 फिट बनाउने प्रक्रिया अन्तर्गत स्थानीय जनताका पर्खाल र घरहरू भत्काएर सडक चौडा बनाउने प्रयास गरियो, तर 10 फिटमा कायम रहेका बिजुलीका पोल र टेलिफोनका खम्बाहरूलाई सार्नको लागि सरकारले यथोचित त्यसको निर्देशन दिएन र अहिलेसम्म पनि त्यो पोलहरूले गर्दाखेरि त्यो बाटो विस्तार गर्ने काम पूर्णता पाएको छैन। म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल आफ्ना निकायलाई निर्देशन दिएर त्यो बाटो विस्तार गर्ने कामलाई पूर्णता दियोस् भनेर। त्यस्तै 2070 सालदेखि सुरु गरेको बालाजु बाइपास बाटो चौडा गर्ने प्रक्रिया अन्तर्गत त्यो ठाउँमा थुप्रै जनताहरू विस्थापित भएका छन्। विस्थापित जनतालाई न्यायोचित क्षतिपूर्ति सहित उनीहरूको बासको व्यवस्था गरेर त्यो बाटोलाई तत्काल निर्माण सम्पन्न गर्नको लागि सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 6 निवासी राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन जिल्ला उपाध्यक्ष होमकला रोकाएमाथि केही दिन अगाडि अज्ञात समूहले साङ्घातिक हमला गरी गम्भीर घाइते बनाएकोमा घोर आपत्ति जनाउँदै सरकारसँग मेरो यो आपत्ति छ कि कति दिनसम्म मानिसहरू मरिराख्ने र तुरन्त कारवाही नहुनु, कहीँ सरकारको पनि त्यतातिर संलग्नता छ कि भन्ने हामीलाई शङ्का लाग्न लागेको छ। र यस घटनाप्रति महिलाप्रति पनि र साधुप्रति सबैप्रति आक्रमण भइराखेको अवस्था छ। यस कारणले म सरकारको ध्यान आकर्षण गराउँदै र घाइतेप्रति शीघ्र स्वास्थ्यको लाभको कामना गराउँदै बिदा हुन्छु। हवस्, धन्यवाद।
मान्य सदस्य श्री गोकुल प्रसाद बाँस्कोटा।
सभामुख महोदय, सबभन्दा पहिला म के सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सग्ला मान्छे काचाकुचुक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। 4 किलोमिटर बाटो धुलीखेलदेखि खावासम्म यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकदारको गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ, पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो? हस्पिटल खोल्छ कि निशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो, एउटा प्रश्न। दोस्रो, खुब सुनिया थियो केपी ओली सरकारको विरोध गर्दाखेरि हामीलाई चुपचाप बस्ने छुट छैन, काम गर्ने मात्रै हाम्रो कुरा छ। अहिले काम 4 किलोमिटर बाटो बनेन र बीपी हाइवेबाट पिन्थली, रजवास र काभ्रे जिल्लाको विकट ठाउँ महाभारत जाने ठाउँको बाटो हेलिकप्टरमा रड लगाएर बनाउने हो, बाटो यताबाट जान्छ, निर्माण कार्य उताबाट सुरु भएको छ। व्यापक सत्ताधारी पक्ष।
मान्य सदस्य श्री गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, एकातिर चाडबाडकै बेलामा अति आवश्यक खाद्यान्न वस्तुहरूको मूल्य वृद्धि, कालाबजारी र मिसावटले आम नेपालीहरूलाई पीडित भएका छन् भने अर्कोतिर मधेस प्रदेशमा दिनहुँ 6 देखि 8 घन्टासम्म विद्युतको आपूर्ति अघोषित लोड सेटिङले जनजीवन प्रभावित भएको छ। सामान्य सभामुख महोदय, हाम्रो देशमा गरी खाने उद्यमी महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुहरूको बजार व्यवस्थापन, मूल्य निर्धारण र देश बाहिर निर्यातको सुनिश्चितता छैन। यसतर्फ पनि सरकारको ध्यान जाओस् भनी म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, सर्वप्रथम चीन भ्रमणबाट हुम्ली जनतालाई एउटा ऐतिहासिक सपना पुरा गर्ने सडकको बारेमा जुन सम्झौता गरेर आउनुभएको छ, त्यसैले नेपाल सरकारको प्रधानमन्त्रीलाई हुम्ली जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरेर गत साउन 12 गते र यही भदौ 4 गते अविरल वर्षाको कारणले हुम्ला जिल्लाको रिप भन्ने गाउँ करिब 500 घरधुरी असाध्यै जोखिममा छ। त्यसलाई तुरुन्तै त्यो बस्ती स्थानान्तरण गर्नेको लागि नेपाल सरकारलाई सभामुख मार्फत आग्रह गर्छु। र त्यो सँगसँगै दसैँ आयो, तिहार आयो, अब हवाई यातायातको लागि छेद विच्छेद भइराखेको छ हुम्ली जनता, सिङ्गो कर्णालीको जनता। त्यसैले नेपालगञ्जमा अब यातायात नेपाल एयरलाइन्स स्ट्यान्ड बाई राखियोस् भन्ने नेपाल सरकारलाई सभामुख महोदय मार्फत म माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री जुली कुमारी महतो महासेठ।
सभामुख महोदय, भान्सामा महँगी बढ्दा सर्वसाधारणलाई दैनिकी गुजारा चलाउन गाह्रो भइरहेछ। अझै चाडपर्व नजिक्दा बजारमा कालोबजारी मौलाएको छ। अनुगमन भने अझै परम्परागत शैलीमा चलिरहेको छ। यो देशमा सरकार छ कि छैन जनताले अनुभूति गर्न सकिराखेको छैन। खादको वस्तुको मूल्य अकासिएको छ। अनुगमन र नियमनको दायरा फराकिलो भएको छैन। चाडपर्वको बेलामा आपूर्तिलाई व्यवस्थालाई सहज बनाउन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अरुण कुमार चौधरी, सर अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, एक हप्ता अघि मात्र म जनआवाज सुन्नको लागि कैलालीको टिकापुर पुगेको थिएँ। त्यहाँ कृषकको जनआवाजले सरकारको नजरभन्दा बाहिर कृषि परे जस्तो महसुस भएको छ। त्यहाँका बहुसङ्ख्यक जनताहरूको आयको मुख्य स्रोत कृषि हो। कृषिमा पनि त्यस क्षेत्रमा धान र केरा खेतीको पकेट क्षेत्र मानिन्छ, तर विडम्बना त्यहाँको किसानले उब्जाएको कृषि उपज धानको समर्थन मूल्य पाउनै गाह्रो छ। पहुँच र कार्यकर्ता बाहेक आम जनताले न मल बेलामा पाउँछन्, न बिउ राम्रो, न कृषि उपज तोकेको समर्थन मूल्यमा किन्छन्। त्यसैले सभामुख मार्फत नेपाल सरकार र कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई ध्यान आकर्षण र जोरदार माग गर्दछु कि किसानको धान र समर्थन मूल्यमा खरिद गर्न खाद्य संस्थानले पालिका पालिकामा नै खरिद केन्द्रको स्थापना गरियोस् र केरा खेतीमा देखेको पन्नामा TR4 रोगको नियन्त्रण गर्न र बाली प्रभावित किसानलाई क्षतिपूर्ति दिन समेत माग गर्दछु। धन्यवाद।
हाम्रो संविधानले तीनवटा तहको सरकारको व्यवस्था गरेको छ। स्थानीय तहलाई, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ, महत्त्वपूर्ण संविधानको अनुसूचीले 22वटा अधिकारहरू पनि प्रत्यायोजित गरेको छ। विकास निर्माण, शिक्षा, स्वास्थ्यदेखि लिएर अनगिनत कामहरू गर्नुपर्नेछ। तर विडम्बना, थायी सरकार भनिएको कर्मचारी महिनौदेखि कर्मचारीको अभाव भएको छ। कर्मचारीहरू खटिएर जान्छन्, कार्यालयमै नपुगी त्यहाँबाट सरुवा हुन्छ। 3-3 महिनादेखि सिमरौनगढ, कोल्बी जस्ता महत्त्वपूर्ण ठाउँहरूमा पालिका, मलाई लाग्छ यो समस्या देशभरकै समस्या हो। सङ्घीय मन्त्रालयमा के माननीय के मेयर सबै त्यहाँ धरना दिनुपर्ने यस्तो विडम्बनापूर्ण स्थितिलाई अन्त्य गर्नको लागि अविलम्ब म सरकारसँग आग्रह गर्न चाहन्छु। प्रभाव।
मान्य सदस्य श्री अजय कुमार चौरसिया।
सभामुख महोदय, ड्राईपोर्ट र आइसिपी को बीचको गाउँ सिरिसिया, खलुवाटोला सिरिसियाका बासिन्दाहरू आइसिपी 2073 सालमा आइसिपीको लागि जग्गा अधिग्रहण भएर आजसम्म मुआवजा नपाएका किसानहरू, त्यहाँका बासिन्दाहरू र सिरिसिया गाउँ जुन 21 सालमा व्यक्तिको नाममा त्यो गाउँमा बसोबास रहेको व्यक्तिको नाममा नाप नक्सा भएको जग्गा हो र 73 सालदेखि सरकारले रोका राखेको छ। एकातिर मुआवजा पाएका छैनन् र गाउँ बासिन्दामा जसको नाममा व्यक्तिको नाममा घरसारको जग्गाहरू नाप नक्सा भएको जग्गाहरूको अहिले मुआवजा नपाउने स्थिति आएको छ। यसको लागि म सरकारसँग ती मुआवजाहरू अविलम्ब दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, आज देशमा हिंसा, हत्या, आतङ्क बढेको छ, भ्रष्टाचार, महँगी बढेको छ, बेरोजगार बढेको छ र धर्मका नाममा, जातिका नाममा समाज विभाजित भइरहेको छ र यस्तो अवस्थामा आज देश डरलाग्दो स्थितिमा हामीले गएको महसुस गरिरहेका छौँ। एउटा चिकित्सक, एउटा बिरामीको शुद्ध पेसामा लागेको चिकित्सक हस्पिटलै पछि पिटिने परिस्थिति देखिरहेको छ। आज पेसाकर्मीहरू आफूलाई सुरक्षा महसुस गरिरहेको छैन र जसले सुरक्षा दिनुपर्ने त्यो निकायकामा काम गर्ने प्रहरीहरू डाक्टरलाई कुट्दाखेरि मैले कुटेँ भनेर गर्व गर्छ। एउटा नेताको खुकुरी प्रहार गर्दाखेरि इन्टरभ्यू दिइरहने एउटा व्यक्तिले अन्तर्वार्ता दिँदाखेरि प्रहरी मूक दर्शक बसेर हेरिरहेको देखिन्छ। यस्तो अवस्थामा यहाँ कसले शान्ति सुरक्षाको प्रत्याभूति गर्छ? यो म सभामुखमा।
मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, महँगी भ्रष्टाचार र बिचौलियाहरूको चलखेलले दैनिकी चुलो चौका चल्न मुस्किल भइसक्यो। यो सरकार कहाँ छ? दसैँ तिहार नजिकिँदै नजिकिँदै छ। महँगीलाई कसरी न्यूनीकरण गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्न सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यस्तै चितवन जिल्लामा बन्दै गरेको हाइवे सडक चिप्ले किराको गतिमा, सुस्त गतिमा बन्दैछ। सो सडक कहिलेसम्म बन्नेछ भन्ने त्यहाँका जनताको आवाज छ। सम्बन्धित मन्त्रालय मार्फत यो सदनलाई जानकारी दिलाउन हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै शिक्षकको आन्दोलन, चिकित्सकहरूको आन्दोलन के कसो भइरहेको छ त्यस सम्बन्धी सदन समक्ष सम्बन्धित मन्त्रालय मार्फत जानकारी दिलाउन हुन सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय,
विद्यमान स्थिति साना तथा मझौला उद्योग बन्द भएका छन्, औद्योगिक क्षेत्र हतोत्साही छ, घोर आर्थिक मन्दी बेरोजगारीबाट निराश नेपाली जनता छन्, झन् त्यसमाथि पनि कालोबजारीको जगजगली रन्थनीको अवस्था छ। पश्चिम नेपालमा खाद्यान्नको अभाव सुनिएको छ, महँगी आकाशिएको छ। यो किसिमको स्थिति चाडबाडको अवस्था जुन छ त्यतातिर सरकार के हेरेर बसेको छ? गम्भीरतापूर्वक राहत कार्यक्रम ल्याओस्, एउटा कुरा त्यो। दोस्रो, गैर आवासीय नेपालीहरूको सङ्ख्या सार्क क्षेत्र जोड्दा झन्डै 70-80 लाख हुन्छ। पुरा जनसङ्ख्याको झन्डै 27% जनसङ्ख्या नेपाली विदेशमा बस्छन्। विश्वभरि रहेका नेपालीहरूको संरक्षण, सुरक्षा, तिनका गतिविधिलाई निगरानी गर्न र सहयोग गर्न अब गैर सरकारी, गैर आवासीय सरकारी मन्त्रालय, गैर सरकारी मन्त्रालय एनआरएन गभर्मेन्ट, जसमा सार्क पनि।
मान्य सदस्य श्री अरुण कुमार चौधरी। मान्य सदस्य श्री अरुण कुमार चौधरी। मान्य सदस्य श्री अरुण कुमार चौधरी। मान्य सदस्य श्री अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, आज हाम्रो देशमा जनताहरूको यो थलो प्रतिनिधि सभा आफैमा चाहिँ धेरै दिनदेखि चले पनि कोमामा हामी महसुस गरेका छौँ। चारैतिर चाहिँ देशमा हाहाकार मचेको छ, जनताको समस्या छ। जनता काठमाडौँको माइती घरमा चाहे त्यो चिकित्सक हुन् या किसान हुन् या शिक्षक हुन्, चारैतिरबाट चाहिँ देशमा चारैतिरबाट आवाज उठिरहेको छ। तर चाहिँ हाम्रो देशमा राज्यमा सरकार छ कि छैन भन्ने चाहिँ हामी महसुस गरिरहेका छैनौँ। सम्मानीय सभामुख महोदय, माध्यमबाट सरकारसँग म के प्रश्न गर्न चाहन्छु कि आज यो लोकतान्त्रिक प्रणालीमा संसदीय व्यवस्थाको यो पार्लियामेन्टको वजुद के हो, अस्तित्व के हो?
मान्य सदस्य श्री आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यो सरकार चाडबाड नजिकिँदै जाँदा महँगी बढाएर जनताको जीवनमाथि खेलवाड गरिरहेको छ। बजारमा हरेक सामानको मूल्य आकाशिएको छ, तर सरकार मौन छ। पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास लगायत मूल्य वृद्धि गरेर फिर्ता लिएको छ, तर महँगीको मारमा परेका जनतालाई राहत हुने गरी महँगी नियन्त्रण छैन। चाडबाडमा जनतालाई सुविधा हुने गरी यथाशीघ्र सहुलियत प्रदान गर्न र बजार अनुगमन गरी महँगी नियन्त्रण गर्न सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री असीम शाह। मान्य सदस्य श्री कालुराम राई।
सम्माननीय सभामुखज्यू, नेपाल सरकारले अपाङ्गता पहिचान निर्धारण समिति बनाउँदाखेरि केही अपाङ्गता संस्थाहरूलाई मात्रै समावेश गर्दै 3 दशक अघिदेखि नेपालका विभिन्न जिल्लाहरूमा कार्यरत नेत्रहीनहरूको छाता संस्था नेपाल नेत्रहीन सङ्घलाई पाखा लगाइएको कुरा भर्खरै विदित भएको छ। यसरी नेत्रहीन सङ्घलाई पाखा लगाई महत्त्वपूर्ण निर्णय गर्ने स्थानबाट बाहिर राख्नु भनेको नेपालको 1,45,667 जनसङ्ख्या ओगटेको तमाम नेत्रहीनहरूको ठुलो अपमान हो। साथै नेपालको संविधानको धारा 42 को उपधारा 3 बमोजिम अपाङ्गताहरूको चाहिँ के अरे अपाङ्गताहरूले स्वपहिचान गर्ने अधिकारबाट वञ्चित गराउनु हो। अत नेत्रहीन सङ्घलाई पनि समावेश गर्दै उक्त समिति बनाइयोस् भनी म सभामुख मार्फत